अस्मद्गुरुभ्यो नमः।
अस्मद्गुरुभ्यो नमः।
श्री परमात्मने नमः।
श्री परमात्मने नमः।
लक्ष्मीनाथ समारंभां
लक्ष्मीनाथ समारम्भां
नाथयामुनमध्यमां
नाथयामुनमध्यमां
अस्मदाचार्य पर्यन्तां
अस्मदाचार्यपर्यन्तां
वंदे गुरु परंपरां।
वंदे गुरु
परम्परां।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्विष्णु
गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरुः साक्षात् परं ब्रह्म।
गुरु साक्षात् परं ब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
वसुदेव सुतं देवं
वसुदेवसुतं देवं
कंसचाणूरमर्दनं
कंसचाणूरमर्दनं
देवकी परमानन्दं
देवकी
परमानन्दं
कृष्णं वन्दे जगद्गुरुम्।
वन्दे जगद्गुरुम्।
त्वमेव माता च पिता त्वमेव।
त्वमेव
माता च पिता त्वमेव।
त्वमेव बन्धुश्च सखा त्वमेव।
त्वमेव बन्धुश्च सखा त्वमेव।
त्वमेव विद्या द्रविणं त्वमेव।
त्वमेव विद्यां द्रविणं त्वमेव।
त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं मम देव देव।
शान्ताकारं भुजगशयनं
शान्ताकारं भुजगशयनं
पद्मनाभं सुरेशं
पद्मनाभं सुरेशं
विश्वाधारं गगनसदृशं
विश्वाधारं
गगनसदृशं
मेघवर्णं शुभाङ्गं
मेघवर्णं
शुभाङ्गं
लक्ष्मीकान्तं कमलनयनं
लक्ष्मीकान्तं कमलनयनं
योगिभिर्ध्यानगम्यं
योगिभिर्ध्यानगम्यं
वन्दे विष्णुं भवभयहरं
वन्दे
विष्णुं भवभयहरं
सर्वलोकैकनाथं।
सर्वलोकैकनाथं।
आपदामपहर्तारं
आपदामपहर्तारं
दातारं सर्वसम्पदां
दातारं सर्वसम्पदां
लोकाभिरामं श्रीरामं
लोकाभिरामं श्रीरामं
भूयो भूयो नमाम्यहम्।
भूयो भूयो
नमाम्यहम्।
कृष्णाय वासुदेवाय
कृष्णाय वासुदेवाय
देवकीनन्दनाय च
देवकीनन्दनाय च
गोपकुमाराय
नन्दकुमाराय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमः।
या कुन्देन्दु तुषारहार धवला
या कुन्देन्दु
तुषारधवला
या शुभ्रवस्त्रावृता
या शुभ्रवस्त्रावृता।
या वीणा वरदण्डमण्डितकरा
या वीणा वरदण्डमण्डितकरा
या श्वेतपद्मासना
या श्वेतपद्मासना
या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्
या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्
देवैः सदा वन्दिता
देवैः सदा वन्दिता
सा मां पातु सरस्वती भगवती
सा मां पातु सरस्वती
भगवती
विशेषजाड्यापहा।
विशेषजाड्यापहा।
ॐ सहना भवतु
ॐ सहना भवतु।
सहनौ भुनक्तु।
सहनौ भुनक्तु।
सह वीर्यं करवावहै।
सह वीर्यं
करवावहै।
तेजस्विनावधीतमस्तु।
तेजस्विनावधीतमस्तु।
मा विद्विषावहै।
मा विद्विषावहै।
ॐ शान्तिः।
ॐ शान्तिः।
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 श्रीकृष्ण गोविंद हरे मुरारे।
श्रीकृष्ण गोविंद हरे मुरारे।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
अनंत वैकुंठ मुकुंद कृष्ण।
अनंत वैकुंठ मुकुंद कृष्ण।
गोविंद दामोदर माधवेति।
गोविंद दामोदर माधवेति।
म तपाईँहरूलाई आज विष्णु सहस्रनामको यो जुन भगवानका नामहरू छन्, यो ओम विश्वम विष्णुर्वषट्कारो भूत भव्य भवत् प्रभुः भूतकृत भूतभृत भावो भूतात्मा भूतभावनः। कम से कम दुई दुई श्लोकको अर्थ भन्छु र हामी गीता पाठ गर्नेछौँ। अर्थ बुझ्दा अझै पनि आफूलाई धेरै एउटा आनन्द आउँछ, बुझिन्छ। योभन्दा अगाडि जुन महात्म्य थियो त्यो त मैले तपाईँहरूलाई भने हो कि भगवानका महिमाका बारेमा जुन भीष्मले बताउनु भएको कुरो। ओम भनेको गीतामा हो कि त भगवानले ओम इति एकाक्षरम ब्रह्म भनेको छ। ओम भनेको ईश्वरको एउटा नाम हो। भगवानको, ईश्वरको, ब्रह्मको एउटै कुरो हो, नाम हो ओम भनेको, जो कि अ उ म तीनवटा अक्षरले को संयोजन भएर बनिएको हो। तीनवटा अक्षरको संयोजन हुँदाखेरि अ र उमा व्याकरणको नियम अनुसार ओकार हुन्छ। अ यतापट्टि छ, उ उतापट्टि छ भने हो कि त्यो उका स्थानमा गुण भएर ओ हुन्छ र ओ आएको हो। त्यो अ उ म व्याकरणको नियम अनुसार त्यहाँ गुण हुन्छ अनि ओकार लाग्छ, उकारमा ओकार लाग्छ र ओम भएको। त ओम भगवानको सबैभन्दा पहिलो प्रथम नाम हो अरे। ओके, अच्छा, अब विश्वम भनेको समस्त जगतका कारण भगवान हुनुहुन्छ। विष्णु भनेको सर्वव्यापी। ओम विश्वम विष्णुको अर्थ है वषट्कार, ओकार रेफ विसर्ग हुन्छ। वषट्कार भनेको यज्ञमा नि, अब जुन चाहिँ एउटा वषट क्रिया गरिन्छ हो कि, एउटा वषट क्रिया हुन्छ यज्ञ गर्दाखेरि, हवन गर्दाखेरि वषट क्रिया भनिन्छ। त त्यस्तो यज्ञ स्वरूप वषट्कार भनेको यज्ञ स्वरूप भगवान स्वयं यज्ञका भोक्ता, भूत भव्य भवत प्रभु हो र भूत भव्य भवत प्रभु भनेको भूत भविष्य र वर्तमानका पनि स्वामी। भूतकालमा पनि भगवान समस्त विश्व ब्रह्माण्डका स्वामी हुनुहुन्थ्यो, भविष्यमा पनि समस्त विश्व ब्रह्माण्ड र चर अचर प्राणीका स्वामी नै हुनुहुन्छ र वर्तमानमा पनि भगवान नै समस्त विश्व ब्रह्माण्ड समस्त हामी प्राणीहरूका स्वामी हुनुहुन्छ र भगवानलाई भूत भव्य भवत प्रभु भनेको हो। भूतकृत तल्लो लाइनमा भूतकृत भनेको हो कि जो कि ब्रह्मादेखि लिएर सम्पूर्ण प्राणीहरूको रचना गर्ने हुनुहुन्छ उहाँ। यसै कारणले भूतकृत भनेको, भूत भनेको प्राणीलाई भनेको हो। हामी त अब मृत कुनै प्रेतात्मालाई आदिलाई भूत मान्छौँ, त्यो पनि एउटा भूत भनेको अतीत भएको, बितेको हो भनेको। भूत भनेको भमा छोटौकर लाग्यो भूत भन्यो भने चाहिँ बितेको, बितेको काल। यसमा बहुत याद गर्नुहोस् है तपाईँहरूले। भमा छोटौकर लागेर भूत भयो भने भ छोटौकर भूत, बितेको काल, बितेको समय, भूतकाल। भ बडौकर त, भमा बडौकर लागेर त भयो भने चाहिँ प्राणी है, लिभिङ बिङ्स भन्छ अङ्ग्रेजीमा। प्राणीलाई, हामी प्राणीलाई भूत भनेको हो। जसमा प्राण छ तिनीहरूलाई भूत भनिन्छ, बडौकर लाग्यो भने चाहिँ। त भूत ब्रह्मादेखि लिएर सम्पूर्ण प्राणीहरूको रचना गर्ने हुनाले भगवानलाई भूतकृत भनिएको हो। अब भूतभृत, भूतभृत भनेको सम्पूर्ण प्राणीहरूलाई पालन पोषण गर्ने भूतभृत भनेको हो के। अच्छा, अब भूतकृत, भूतभृत भाव छ, त्यो ओकार विसर्ग भएर भावः हुन्छ। भाव भनेको नित्य स्वरूप भएर पनि स्वयं आफै उत्पन्न हुनुहुन्छ भगवान। भगवानलाई कसैले प्रकट गराउनु पर्दैन, भगवानलाई कसैले उत्पन्न गराउनु पर्दैन, आफै उत्पन्न हुने हुनाले भगवानलाई भावः पनि भनिन्छ। अब भूतात्मा, भूतात्मा भनेको सम्पूर्ण प्राणीहरूको आत्मा। यी हाम्रा आत्मा स्वरूप पनि भगवान नै हुनुहुन्छ, परमात्मा स्वरूप पनि भगवान नै हुनुहुन्छ। हाम्रो आत्मा पनि भगवानकै शरीर हो अरे। यस्य आत्मा शरीरम। यो समस्त विश्व ब्रह्माण्ड पनि भगवानकै शरीर हो अरे। ध्यान लगाएर यी अर्थ सुन्नुहोस्, गहिरो रूपले सुन्नुहोस् है यो अर्थ। अनि भूतात्मा भनेको हामी समस्त प्राणीहरूको आत्मा। भूत भावना सम्पूर्ण प्राणीहरूको उत्पत्ति र वृद्धि गर्ने। ल, कत्रो अर्थ लाग्यो एउटै श्लोकमा। ओम भगवानको नाम, विश्वम समस्त ब्रह्माण्ड नै भगवानको शरीर हो। यो समस्त विश्व ब्रह्माण्डका रचयिता कारण नै भगवान नै हुनुहुन्छ। विष्णु सर्वव्यापी, वषट्कार यज्ञ स्वरूप, भूत भव्य भवत प्रभु भूत भविष्य और वर्तमान कालका स्वामी, भूतकृत ब्रह्मादेखि लिएर सम्पूर्ण प्राणीहरूलाई रचना गर्ने, भूतभृत सम्पूर्ण प्राणीहरूलाई पालन पोषण गर्ने। कसले पालन पोषण गर्दैछ? भगवान्ले त गर्नुहुँदैछ नि। यो अन्न नहुनु हो भने, यो जल नहुनु हो भने, हावा नहुनु हो भने प्राणी बाँचिन्छ र?
बाँचिँदैन। यो सबै भगवानले नै उत्पन्न गर्नुभएको र भगवानले नै पालन पोषण गर्नुहुँदैछ। भाव भनेको आफै उत्पन्न हुने, भूतात्मा भनेको सम्पूर्ण प्राणीहरूका आत्मा, अन्तर्यामी, भूत भावना भनेको सम्पूर्ण प्राणीहरूलाई उत्पन्न गर्ने र वृद्धि गर्ने, बढाउने। भूतात्मा परमात्मा च, त्यो भूतात्मा परमात्मा छ जो पढौँ, त्यो नारायण पढ।
भूतात्मा परमात्मा च
सबैले भनौँ।
परमात्मा
मुक्तानां परमागतिः।
मुक्तानां परमागतिः।
अव्ययः पुरुषः साक्षी।
अव्ययः पुरुषः साक्षी।
क्षेत्रज्ञोऽक्षर एव च।
क्षेत्रज्ञोऽक्षर एव च।
यसै पढ्दा त श्रद्धा हुन्छ भगवानको नाम हो भनेर, तर अर्थ बुझ्दा अझै पनि हुन्छ अरे, भित्रै आत्मा एउटा बस्छ अरे। भूतात्मा भनेको पवित्र आत्मा हुनुहुन्छ भगवान। परमात्मा भनेको परम श्रेष्ठ नित्य हो कि मुक्त परमात्मा, आत्माका पनि मालिक, आत्माका पनि भित्र बस्ने परमात्मा। मुक्तानाम परमागति भनेको मुक्ति भएर जाने जति पनि आत्माहरू छन् तिनीहरूका श्रेष्ठ गति स्वरूप अरे। मुक्त भएर जानेहरूका परम गति, मुक्त भएर जानेहरू कहाँ पुग्छन् त भन्दा परम गति स्वरूप परमात्मालाई प्राप्त गर्दछन्। अव्यय भनेको कहिल्यै जसको विनाश हुँदैन, अव्यय भनेको कहिल्यै विनाश नहुने। पुरुष भनेको अर्थात् पुर भनेको यो शरीरमा शयन गरेर आत्मा र परमात्मा रूपले रहने पुरुष भनेको। साक्षी भनेको हामीहरूले गरेको कुरो सबै भगवान साक्षी हुनुहुन्छ, भगवानले देख्नुहुन्छ। जस्तै प्रकारले गरौँ तर भगवानले नदेखेको कुरो केही हुँदैन। क्षेत्रज्ञ भनेको अच्छा यो सम्पूर्ण क्षेत्र शरीरलाई, यो प्राकृतिक रूप शरीरलाई जान्ने। यो 13वां अध्यायमा आउँछ गीतामा, क्षेत्र र क्षेत्रज्ञ भनेर। क्षेत्र भनेको फिल्ड, खेत, खेत भनेको क्षेत्र भनेको। त्यस्तै जसरी खेतमा बीज हामीहरू एउटा छर्छौँ, बिउ छर्छौँ र त्यसबाट एउटा कुनै प्रकारको अन्न बाली उत्पन्न गर्छौँ, हो कि, र त्यसमा झार उम्रिन्छ, गोडमेल गर्छौँ र त्यो फसललाई हामी राम्रोसँगले उब्जाउँछौँ र पछि फसल पाकेपछि त्यसलाई निकालेर जसरी एउटा हो कि अन्नको भोग लगाउँछौँ, त्यस्तै यो शरीरमा पनि कर्मको बीज हामीले रोपेको छ अरे। जस्तो कर्म गर्छौँ फल लाग्छ अरे। र यसमा नाना किसिमका जस्तो त्यो धान खेतीमा बारीमा नरोपे तापनि नाना प्रकारका झार जङ्गलहरू आफै पलाउँछन् र तिनीहरूलाई गोडमेल गर्नुपर्छ। त्यस्तै नै हामीहरूका यहाँ पनि त्यस्ता प्रकारका दोष र अवगुणहरू आफै उब्जिन्छन् अरे। र त्यसलाई सत्सङ्गद्वारा, भगवानको नामद्वारा गोडमेल गर्नुपर्छ, गुरुको ज्ञानद्वारा हो। त्यस कारणले क्षेत्रज्ञ भनेको सम्पूर्ण यो शरीरलाई, आत्मालाई जान्नेवाला हुनुहुन्छ उहाँ। अक्षर भनेको कहिल्यै नाश नहुने अविनाशी अक्षर। क्षर भनेको नाशवान, अक्षर भनेको अविनाशी। मैले दुईटा श्लोकको अर्थ भने तपाईँहरूलाई हो के। अब सधैँ दुई दुईवटा श्लोकको अर्थ भन्नु। हामीहरूको विष्णु सहस्रनाम कहाँ पुगेको छ? कुन श्लोकमा पुगेको छ?
32 श्लोकमा पुगेको छ होला।
22 श्लोक भइसक्यो। के अरे यो गोमा बहिनीले पढौँ 22 श्लोक।
ईश्वरो विक्रमी धन्वी।
ईश्वरो
विक्रमी धन्वी।
मेधावी विक्रमः क्रमः।
मेधावी विक्रमः
क्रमः।
अनुत्तमो दुराधर्षः।
अनुत्तमो
दुराधर्षः।
कृतज्ञः कृतिरात्मवान्।
कृतज्ञः
कृतिरात्मवान्।
सुरेशः शरणं शर्मा।
सुरेशः शरणं शर्मा।
सुरेशः शरणं शर्मा।
सुरेशः शरणं शर्मा। सुरेशः
सुरेशः शरणं शर्मा।
शरणं शर्मा।
सुरेशः शरणं
शरणं शर्मा।
विश्वरेताः प्रजा भवः।
विश्वरेताः प्रजा भवः।
विश्वरेताः प्रजा भवः।
विश्वरेताः प्रजा भवः। विश्वरेताः प्रजा भवः। विश्वरेताः
प्रजा
सुरेशः शरणं शर्मा। विश्वरेताः प्रजा भवः। सुरेशः शरणं शर्मा। विश्वरेताः प्रजा भवः।
अह संवत्सरो व्यालय व्यालः।
अह
संवत्सरो व्यालः।
अह संवत्सरो व्यालः।
अह
संवत्सरो व्यालः। संवत्सरो व्यालः।
अह संवत्सरो व्यालः।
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 प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः
प्रत्ययः सर्वदर्शनः।
सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः
अहं सर्वत्सरो व्यालः। प्रत्ययः सर्वदर्शनः। अहं सर्वत्सरो व्यालः। प्रत्ययः सर्वदर्शनः।
संवत्सरो व्यालः। प्रत्ययः सर्वदर्शनः।
अहं सर्वत्सरो व्यालः। प्रत्ययः सर्वदर्शनः।
पूनम बहिनीले भन्नु त।
सुरेशः शरणं शर्मा।
सुरेशः शरणं शर्मा।
शरणं शर्मा।
विश्वरेतः प्रजाभवः।
विश्वरेतः प्रजाभवः।
अह संवत्सरो व्यालः।
अह संवत्सरो व्यालः।
प्रत्ययाः सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
विष्णुप्रिया माजी।
सुरेशः शरणं शर्म।
सुरेशः शरणं शर्म।
विश्वरेता प्रजाभवः।
विश्वरेतः प्रजाभवः।
अह संवत्सरो व्यालः।
अह संवत्सरो व्यालः।
प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
प्रोजल भन।
सुरेशः शरणं शर्म।
सुरेशः
शर्म।
विश्वरेतः प्रजाभवः।
विश्वरेतः प्रजाभवः।
अह संवत्सरो व्यालः।
अह संवत्सरो व्यालः।
प्रत्ययः सर्वदर्शनः।
प्रत्ययः सर्वदर्शनः।
अजः सर्वेश्वरः सिद्धः।
अजः सर्वेश्वरः सिद्धः।
यसमा सबमा विसर्ग छ है। अजः विसर्ग किनभने अजः सर्वेश्वरः सिद्धः।
अजः सर्वेश्वरः सिद्धः।
अजः
अजः सर्वेश्वरः सिद्धः। अजः सर्वेश्वरः सिद्धः।
सर्वेश्वरः सिद्धः।
सर्वेश्वरः सिद्धः।
सिद्धिः सर्वादिरच्युतः।
सिद्धिः
सर्वधिरच्युतः।
सिद्धिः सर्वादिरच्युतः।
सिद्धिः सर्वादिरच्युतः।
सिद्धिः सर्वादिरच्युतः।
अजः सर्वेश्वरः सिद्धः।
अजः सर्वेश्वरः सिद्धः। सिद्धिः सर्वादिरच्युतः।
सिद्धिः सर्वादिरच्युतः।
अजः सर्वेश्वरः सिद्धः।
वृषाकपिरमेयात्मा।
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 वृषाकपि
वृषाकपिरमेयात्मा। वृषाकपिरमेयात्मा।
सर्वयोग विनिःसृतः।
सर्वयोग विनिःसृतः।
सर्वयोग विनिःसृतः।
सर्वयोग विनिःसृतः। सर्वयोग विनिःसृतः।
सर्वयोग विनिश्रितः। वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रितः।
सर्वयोग
वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रितः।
सर्वेश्वरः
सर्वेश्वरः सिद्धः सिद्धिः सर्वादिरच्युतः। वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रितः।
वृषाकपिरमेयात्मा सर्वयोग विनिःसृतः।
गोमा बहिनी भन्नु।
अजः सर्वेश्वरः सिद्धः।
अजः
सर्वेश्वरः सिद्धः।
सिद्धिः सर्वाधिरच्युतः।
सिद्धिः सर्वाधिरच्युतः।
वृषाकपिरमेयात्मा।
वृषाकपिरमेयात्मा
सर्वयोग विनिःसृतः।
सर्वयोग विनिःसृतः।
नारायण भन।
अजः सर्वेश्वरः सिद्धः।
अजः
सर्वेश्वरः सिद्धः।
सिद्धिः सर्वाधिरच्युतः।
सिद्धिः सर्वाधिरच्युतः।
वृषाकपिरमेयात्मा।
वृषाकपिरमेयात्मा
सर्वयोग विनिःसृतः।
सर्वयोग विनिःसृतः।
विष्णुप्रिया।
अजः सर्वेश्वरः सिद्धः।
अजः
सर्वेश्वरः सिद्धः।
सिद्धिः सर्वादिरच्युतः।
सिद्धिः
सर्वादिरच्युतः।
वृषाकपिरमेयात्मा।
वृषाकपिरमेयात्मा।
सर्वयोग विनिःसृतः।
सर्वयोग
विनिःसृतः।
लो कृष्णप्रिया बहिनी।
अज सर्वशिरा सिद्धा।
अजः
सर्वेश्वरः सिद्धः।
सिद्धि सर्वाधिरच्युतः।
सिद्धिः सर्वाधिरच्युतः।
स कपिरमेयात्मा।
वृषाकपिरमेयात्मा।
सर्वयोग विनिःसृतः।
सर्वयोग विनिःसृतः।
अलिक विसर्गहरूलाई पनि याद गरेर अलिक अभ्यास गर्नु है। विसर्गहरू पनि जहाँसम्म प्रयास गर्नु। अब कतिवटा मुख लाग्छ, कतिवटा लाग्दैन, र पनि जहाँसम्म सकुन्जेल शुद्ध पाठ गर्ने प्रयास गरिरहनुपर्छ, पाठ गरिरहनुपर्छ। लो अब दुई श्लोक पाठ गरियो हो कि? ए लु पूनम बहिनी अन्तिममा पाठ गरौँ त लु त।
हुन्छ स्वामी। अजः सर्वेश्वरः सिद्धः।
अजः सर्वेश्वरः सिद्धः।
सिद्धिः सर्वादिरच्युतः।
सिद्धिः सर्वादिरच्युतः।
वृषाकपिरमेयात्मा।
वृषाकपिरमेयात्मा।
सर्वयोग विनिःसृतः।
सर्वयोग विनिःसृतः।
ल, दुई श्लोक पाठ गरियो। यो अर्थ एक स्वरको सरर बुझेपछि धेरै ठुलो शास्त्रको ज्ञान हुन्छ हामीलाई। शास्त्रमा जे जति भनेको छ त्यो कुरोको धेरै छर्लङ्ग ज्ञान हुन्छ हामीहरूलाई। त्यति थुप्रो ज्ञान हुन्छ विष्णु नामको त्यो अर्थले। कता हो कता ज्ञान हो कि सिद्ध हुन्छ। हामीले पढेको गीता पढेको पनि त विष्णु सहस्रनाम पढेपछि। अच्छा, ल, अब म प्रत्येक क्लासमा गरेर त्यो अर्थ पनि भन्दै दुई श्लोक पाठ गर्दै जान्छौँ र अब हामी गीता निकालौँ त, गीता पढौँ है त। ल, कुन श्लोकमा पुग्यो?
10।
10 सक्यो।
अष्टम अध्यायको 10 श्लोक।
नारायण पढ।
कुन श्लोक?
श्लोक।
ॐ श्री परमात्मने नमः।
ॐ श्री
परमात्मने नमः।
अथ षष्ठोऽध्यायः।
अथ षष्ठोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
सुहृन्मित्रार्युदासीन।
सुहृन्मित्रार्युदासीन।
मध्यस्थद्वेष्य बन्धुषु।
मध्यस्थद्वेष्य बन्धुषु।
साधुष्वपि च पापेषु।
साधुष्वपि च पापेषु।
समबुद्धिर्विशिष्यते।
समबुद्धिर्विशिष्यते।
त भगवान प्राप्त गरी जस्तो चाहिँ भगवानमा एकदम लीन भइसकेका छन् हो कि, यस्ता महात्माहरूको लक्षण कस्तो हुन्छ भनेर यहाँ हो कि बताउँदै ल्याइएको छ। त त्यस्ता एउटा महात्माहरूको लक्षण बताइएको हो, ज्ञानी पुरुषहरूको, महात्माहरूको, भक्तहरूको कस्तो त भन्दा महात्माहरू ती महात्मा भक्त सुहृद मित्रार्युदासीन भनेको सुहृद भनेको जो सबैको हित गर्ने हो कि जसले सबैलाई हित गर्दछन्, सबैको गर्दछन्, हो कि। उदासीन भनेको नि मतलब के भने पक्षपात रहित, कसैपट्टिको पक्ष नलिने, पक्षपात रहितलाई उदासीन भनिन्छ। मध्यस्थ भनेको नि दुवैपट्टिको भलो चाहने हो कि, कुनै कुरो मिलाउँदाखेरि पट्टिको भलो हेरेर गरिन्छ नि, त्यो दुवैपट्टिको भलो चाहने। द्वेष हो कि, द्वेष जसले आफूलाई द्वेष गर्छ र बन्धुहरूमा, साधु धर्मात्माहरूमा च पापेषु पापीहरूमा अपि पनि समबुद्धि, जसले समान भाव राख्दछ, कुनै प्रकारको एउटा रिस, एक पक्षपात नलिकन समान भाव राख्दछ, विशिष्यते। त्यस्तो महात्मा, त्यस्तो भगवानको भक्त श्रेष्ठ हुन्छ अरे। सुहृदमा, सबैको हित गर्नेवालाहरूमा, मित्रमा, आफ्नो बैरीमा, उदासीन पक्षपातले रहित भएकामा, मध्यस्थ दुवैको भलो चाहने, आफूलाई द्वेष गर्ने बन्धुहरू, धर्मात्माहरू, पापीहरूमा जोसुकै हुन्, जसले समान बुद्धि राख्दछ, जसले समबुद्धि राख्दछ, चाहिँ सर्वश्रेष्ठ हो अरे, अत्यन्त श्रेष्ठ भगवानको भक्त हो अरे, श्रेष्ठ महात्मा हुन् अरे। ल।
योगी युञ्जीत सतता।
योगी युञ्जीत
मात्मानं रहसि स्थितः।
मात्मानं रहसि स्थितः।
एकाकी यतचित्तात्मा।
एकाकी यतचित्तात्मा।
निराशीर परिग्रहः।
निराशीर
यस कारणले हो कि के गर्नु चाहिँ उचित हो त भन्दाखेरि यहाँ भगवान भन्नुहुन्छ चित्तात्मा, जसले आफ्नो मन, इन्द्रियहरूलाई, शरीरलाई आफ्नो वशमा राखेको, निराश वस्तु या कसैबाट पाउला राख्ला भनेको राख्दैन। अपरिग्रह, धन सङ्ग्रह गर्नमा एकदम धेरै चेष्टा गरेर कोसिस गरेर हिँड्दैन, अर्काले सित्तै दिएको कुरो जो लिँदैन। योगी यस्तो हो कि कर्मयोगी, भक्ति, ज्ञान योगी हो कि जो योगी भक्त छन्, एका रहसी एक स्थानमा स्थित भएर आत्मा सततम निरन्तर उनीहरूले दिएर शरीरलाई वशमा राख्ने राखेर आशारहित भए एक्लै एकान्त स्थानमा स्थित भए आत्मानम आत्मालाई भगवानमा लगाउनु अरे। ध्यान योगको यो यहाँ ध्यान योग सिकाइँदैछ। यी श्लोकमा ध्यान शुचौ देशे प्रतिष्ठाप्य।
शुचौ देशे प्रतिष्ठाप्य।
शुचौ देशे प्रतिष्ठाप्य।
शुचौ
देशे प्रतिष्ठाप्य।
शुचौ
देशे प्रतिष्ठाप्य।
शुचौ देशे
शुचौ देशे प्रतिष्ठाप्य।
स्थिरमासनमात्मनः।
स्थिरमासनमात्मनः।
मनमात्मनः।
आसनमात्मनः।
स्थिरमासनमात्मनः। स्थिरमासनमात्मनः। स्थिरमासनमात्मनः।
शुचौ
देशे प्रतिष्ठाप्य।
देशे
स्थिरमासनमात्मनः। शुचौ देशे प्रतिष्ठाप्य।
शुचौ देशे प्रतिष्ठाप्य।
नात्युच्छ्रितं नातिनीचं।
नात्युच्छ्रितं
नातिनीचं।
नात्युच्छ्रितं नातिनीचं।
नात्युच्छ्रितं नातिनीचं। नात्युच्छ्रितं नातिनीचं।
नातिनीचं।
नात्युच्छ्रितं
नात्युच्छ्रितं
नात्युच्छ्रितं नातिनीचं।
शैलाजिन कुशोत्तरम्।
शैलाजिन कुशोत्तरम्।
शैलाजिन कुशोत्तरम्।
शैलाजिन कुशोत्तरम्। शैलाजिन कुशोत्तरम्। शैलाजिन कुशोत्तरम्। नात्युच्छ्रितं नातिनीचं शैलाजिन कुशोत्तरम्। नात्युच्छ्रितं नातिनीचं शैलाजिन कुशोत्तरम्। देशे प्रतिष्ठाप्य
चित्रं
नात्युच्छ्रितं नातिनीचं शैलाजिन कुशोत्तरम्।
नारायण पढ।
शुचौ देशे प्रतिष्ठाप्य।
शुचौ
देशे प्रतिष्ठाप्य।
स्थिरमासनमात्मनः।
मानसमात्मनः।
नात्युच्छ्रितं नातिनीचं।
नात्युच्छ्रितं नातिनीचं।
शैलाजिन कुशोत्तरम्।
शैलाजिन कुशोत्तरम्।
प्रज्वल।
शुचौ देशे प्रतिष्ठाप्य।
शुचौ देशे प्रतिष्ठाप्य।
स्थिरमासनम् आत्मनः।
स्थिरमासनमात्मनः।
नात्युच्छ्रितं नातिनीचं।
नात्युच्छ्रितं नातिनीचं।
शैलाजिन कुशोत्तरम्।
शैलाजिन कुशोत्तरम्।
गोमामिनी।
शुचौ देशे प्रतिष्ठाप्य।
शुचौ देशे प्रतिष्ठाप्य।
स्थिरमासनमात्मनः।
स्थिरमासनमात्मनः।
नात्युच्छ्रितं नातिनीचं।
नात्युच्छ्रितं नातिनीचं।
शैलाजिन कुशोत्तरम्।
शैलाजिन कुशोत्तरम्।
विष्णुप्रिया माताजी।
शुचौ देशे प्रतिष्ठाप्य।
शुचौ देशे प्रतिष्ठाप्य।
स्थिरमासनमात्मनः।
स्थिरमासनमात्मनः।
नात्युच्छ्रितं नातिनीचं।
नात्युच्छ्रितं नातिनीचं।
शैलाजिन कुशोत्तरम्।
शैलाजिन कुशोत्तरम्।
ल।
चित्रं छ।
कस्तो गर्नुपर्छ अरे भने ध्यान गर्दाखेरि शुचौ देशे ध्यान गर्दा कसरी गर्नुपर्छ अरे भने सुन्नुहोस् है ध्यान लगाएर। यहाँ ध्यानको विधि सिकाइँदैछ। शुचौ भनेको शुद्ध, देशे भनेको ठाउँमा, भूमिमा। अनि नि त्यो भूमिमा के गर्नुपर्छ अरे भन्दा चैला जिन कुशोत्तरम भनेको त्यहाँदेखि माथि पहिला कुशको आसन, त्यहाँदेखि मृगसान, त्यहाँदेखि एउटा राम्रो शुद्ध कपडा बिछाएर अरे। न अत्युच्छ्रितम भनेको धेरै उँचो होस्, न अति निचम, न एकदमै होचो होस्, धेरै उँचो पनि नहोस् जो कि बस्न, अति तल निचो पनि नहोस् जो कि कुनै प्रकारको आफूलाई असुविधा होस् त्यसमा, हो कि। आत्मनः आसनम, आफ्नो आसनलाई स्थिरम, स्थिर, प्रतिष्ठाप्य भनेको स्थापन गरेर राखेर, तत्रैकाग्रं मनः कृत्वा,
तत्रैकाग्रं मनः
तत्रैकाग्रं मनः कृत्वा,
तत्रैकाग्रं मनः कृत्वा,
तत्रैकाग्रं मनः कृत्वा,
तत्रैकाग्रं मनः कृत्वा,
कृत्वा,
तत्रैकाग्रं
तत्रैकाग्रं मनः कृत्वा,
तत्रैकाग्रं मनः कृत्वा,
यत चित्तेन्द्रियक्रियः,
यत चित्तेन्द्रियक्रियः, यत
पहिला यत हो है, यत चित्तेन, चित्तेन है, त बेकार हुन्थ्यो।
यत चित्तेन,
सुन्नु है, यत चित्तेन्द्रिय क्रियः, ल
यत चित्तेन्द्रियः क्रियः, यत चित्तेन्द्रियः
क्रियः,
यत
चित्तेन्द्रियः,
यत चित्तेन्द्रियः
तत्रैकाग्रं मनः
चित्तेन्द्रियः,
यत चित्तेन्द्रियः
तत्रैकाग्रं मनः कृत्वा यत चित्तेन्द्रियः,
तत्रैकाग्रं मनः कृत्वा
तत्रैकाग्रं मनः कृत्वा यत चित्तेन्द्रियः क्रियः,
क्रिया क्रिया।
उपविश्यासने युञ्ज्या,
उपविश्यासने
उपविश्यासने युञ्ज्या,
उपविश्यासने
युञ्ज्या,
उपविश्यासने युञ्ज्या,
उपविश्यासने युञ्ज्या, उपविश्यासने युञ्ज्या,
उपविश्यासने युञ्ज्या,
उपविश्यासने युञ्ज्या,
योगमात्मा विशुद्धये,
योगमात्मा विशुद्धये।
अनि युञ्ज्यात भनेर नि त्यहाँ 10 संयोग यौक दियो हो कि त्यो युञ्ज्यात बनाउनु, अनि योलाई उता लानु हो कि। उपविश्यासने युञ्ज्यात्,
उपविश्यासने युञ्ज्यात्,
योगमात्मा विशुद्धये,
योगमात्मा विशुद्धये,
योगमात्मा विशुद्धये,
योगमात्मा विशुद्धये, योगमात्मा विशुद्धये।
योगमात्मा विशुद्धये।
योग
उपविश्यासने
विशुद्धये।
योगमात्मा
विश्यासने
विशुद्धये।
योगमात्मा
तत्रैकाग्रं मनः कृत्वा यतचित्तेन्द्रियः
यतचित्तेन्द्रियः कृत्वा
उपविश्यासने
उपविश्यासने
युञ्ज्यात् योगमात्मा
योगमात्मा
पूनम बहिनीले भनौँ त।
विशुद्धये। हुन्छ। तत्रैकाग्रं मनः कृत्वा।
तत्रैकाग्रं मनः कृत्वा।
यतचितेन्द्रियक्रियः।
यतचितेन्द्रियक्रियः।
उपविश्यासने युञ्ज्यात्।
उपविश्यासने युञ्ज्यात्।
योगमात्म विशुद्धये।
योगमात्मा
विशुद्धये।
गोमा बहिनीले त।
तत्रैकाग्रं मनः कृत्वा।
तत्रैकाग्रं मनः कृत्वा।
यतचित्तेन्द्रियक्रियाः।
यतचित्तेन्द्रियक्रियाः।
उपविश्यासने युञ्ज्यात्।
उपविश्यासने
युञ्ज्यात्।
योगमात्मा विशुद्धये।
योगमात्मा विशुद्धये।
त्यो युञ्ज्यात् भनेर दलाई हलन्त बनाएर यता ल्याउँदा यो रहन्छ, यो ओखर यो रहन्छ, योगमात्मा विशुद्धये हुन्छ हो कि। युञ्ज्या मात्रै भन्यो भने द्योगमात्मा भन्नुपर्छ, अलिकति द्यो भन्न जोड बेसी पर्छ, त्योभन्दा सजिलो युञ्ज्यात् भनेर हलन्त बनाएर राम्रो हुन्छ। अनि योगमात्मा विशुद्धये। ल प्रज्वल।
तत्रैकाग्रं मनः कृत्वा।
तत्रैकाग्रं मनः कृत्वा।
यत चित्तेन्द्रियक्रियः।
यतचित्तेन्द्रियक्रियः।
उपविश्य शने युञ्ज्यात्।
उपविश्य शने युञ्ज्यात्।
योगमात्मा विशुद्धये।
योगमात्मा विशुद्धये।
ए ल नारायण भन।
तत्रैकाग्रं मनः कृत्वा।
तत्रैकाग्रं मनः कृत्वा।
यतचित्तेन्द्रियक्रियः।
यतचित्तेन्द्रियक्रियः।
उपविश्यासने युञ्ज्यात्।
उपविश्यासने युञ्ज्यात्।
योगमात्मा विशुद्धये।
योगमात्मा विशुद्धये।
ए कृष्णप्रिया बहिनी आउँदैछ अलिअलि?
अलिअलि नि।
अलिक अभ्यास गर्दै जानु, अलिक दिनमा आइहाल्छ, अलिक दिनमा आउँछ, त्यो याद हुँदै जान्छ, कुनलाई कुन चाहिँ उच्चारण गर्नुपर्ने रहेछ भनेर बानी हुन्छ। तर भन्नु चाहिँ भन्नुपर्छ आफूले, अनि याद हुन्छ। बिचमा कोही पढ्न मन लाग्यो आदि केही भने यहाँ हाम्रो भनिदिने दोहोऱ्याइदिनेवालाहरू पूनम बहिनी छन्, फुर्सद हुँदा ऊ नारायण छन् हो कि के अरे, अनि ती सुनिता बहिनी त अहिले अलिकति आउँदिनन् 2-3 दिन हो कि। फुर्सद हुँदाखेरि यसो दोहोऱ्याइदिनुहुन्छ हो, त्यसो पनि गर्नुहुन्छ। कोही बेला दिउँसो म भ्याउँदिनँ हो कि। भोलिदेखि फेरि बिहान मेरो क्लास छ इन्डियामा। अहिले त सम्बन्ध 1 महिना त रोकिरहेको थियो, तर अब भोलिदेखि फेरि इन्डियामा बगैगाउँमा मेरा चेला चेलीहरू छन्, मारवाडी र बिहारीहरू, त्यहाँ नानीहरू छन् कलेज पढ्नेहरू, तिनीहरू पढ्छन् भोलि। र अब र अभ्यास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। हाम्रो कृष्णजीले अभ्यास गरेर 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 म उहाँलाई भन्न त लाउँदिनँ, तर भए पनि त्यो भनेको सुन्दैछु, म दोहोऱ्याएको सुन्दैछु, प्रष्ट दोहोऱ्याउनु हुँदैछ उहाँले, म सुनिरहेको छु। प्रष्ट दोहोऱ्याउन थाल्नुभयो संस्कृतको श्लोक अहिले हो कि हो, त्यसरी आउँछ। अभ्यास हुनुपर्छ, अलिक दिन सुन्नुपर्छ कि अब मैले दुई दुईपल्ट दोहोऱ्याइदिएँ, दुई दुईपल्ट दोहोऱ्याएपछि प्रत्येकले भन्दा दोहोऱ्याउन पाइयो नि आफूले। अब दोहोऱ्याउन पाइयो, अब पुरै कण्ठ गर्नु पऱ्यो भने त दिनमा एकै श्लोक हुन्छ, दुई श्लोक हुन्छ, त्यसो गर्दा ढिलो हुन्छ। अब दोहोऱ्याएर यस्तो रहेछ भनेर जानेपछि घरमा आफैले अभ्यास गर्नुपर्छ, पाठ गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। अनि आएन भने त्यहाँदेखि हो यो क्लासमा सोध्नुपर्छ, यो कुरो मलाई आएन, यहाँ के भएको थियो भनेर यसो दागी लगाएर त्यहाँनिर चिनो लगाएर सोध्नुपर्छ। त्यो चन्द्रले त्यसो गर्थिन्। तिनी धेरै मन गर्ने हुन्, तिनको शरीरले दिएन, अलिकति विघ्न गरौँ, बेलुका नानीहरूलाई पकाएर खुवाउनुपर्छ अरे, नभ्याउने परेन अरे, नभए धेरै मन गर्ने हुन् तिनी, अलिक शरीर रोगी रहेछ। त्यस्तै हो। र अभ्यास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। कुन चाहिँ आफूलाई किन लगाएर राख्नुपर्छ, पर्छ, यसलाई कसो भन्नुपर्छ भनेर। अनि गर्दै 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 अलिक दिनमा आउन थाल्छ। अभ्यास हो ठुलो कुरो। यो कृष्णप्रिया बहिनीले, विष्णुप्रिया बहिनीले लो हो यसरी अभ्यास गर्नु। म बेला बेला सोध्दै पनि जान्छु, तपाईँहरूले अभ्यासै गर्दा पछाडि दिउँसो पढ्न मन लाग्यो भने त्यहाँ यसो ती नारायणले यसो फोन गर्दा, नारायणको फोन लिएर फोन गर्दा फुर्सद हुँदा सुनिता बहिनीले, फुर्सद हुँदा पूर्णम बहिनीले कोही बेला दिउँसो आइतबार शनिबार घर बसेका बेलामा बताइदिनुहुन्छ उहाँहरूले। त्यसो गर्दा गर्नुपर्छ है त। ल लो आजलाई हामीले 12वां श्लोक राख्यौँ। अर्थ म अर्को पालि गर्छु हो कि, फेरि शुक्रबार अर्थ गरौँला। र आजलाई पाठ हामीहरू यहीँ विराम दिँदैछौँ। ल नारायण, राम्रो अलिकति ठ्याक्क सबै सक्ने स्वरमा नाम सङ्कीर्तन गर ल, र शान्ति नाम सङ्कीर्तन गर।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम राम
राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम
राम राम हरे हरे।
Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna,
Hare Hare.
Sarve bhavantu sukhinah.
Sarve bhavantu sukhinah.
Sarve santu niramayah.
Sarve santu niramayah.
Sarve bhadrani pashyantu.
Sarve bhadrani pashyantu.
Ma kaschid dukkha bhag bhavet.
Ma kaschid
Om asato ma sadgamaya.
Om asato ma sadgamaya.
Tamaso ma jyotirgamaya.
Tamaso ma jyotirgamaya.
Mrityorma amritam gamaya.
Mrityorma amritam
Om Purnamadah.
Om Purnamadah.
Purnamidam.
Purnamidam.
Purnat
Purnat
Purnamudachyate.
Purnamudachyate.
Purnasya Purnamadaaya Purnameva
Purnameva
Vasishyate.
Vasishyate.
Om Shantihi.
Om Shantihi.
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 Battery पनि सकिन लागेको थियो।
भक्तवत्सल भगवान को
जय।
पावन भगवान नाम को
जय।
सनातन भागवत धर्म को
जय।
समस्त गुरुजन को
जय।
समस्त भक्तजन को गौ माता को गीता माता को गायत्री माता को
जय।
अमेरिका महादेश को
जय।
आज को आनंद को
जय।
जय जय श्रीमन्नारायण। जय जय श्री राधे।
राधे।